नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। आइफा अवार्ड रोक्न संसदीय समितिले दिएको निर्देशन मान्य नहुने प्रधानमन्त्री ओलीको भनाई, हल्लाको भरमा निर्देशन दिएको भन्दै असन्तुष्टि। आयातमा उच्च वृद्धि हुँदा देशको व्यापार घाटा झनै बढ्दै, 11 महिनामा 13 खर्ब रुपैयाँ बढेको वस्तु आयात, व्यापार घाटा 12 खर्ब नाघ्यो। राष्ट्र बैंकले मर्जरमा जान निर्देशन दिएपछि बिग मर्जरको चर्चा बढ्यो। ग्लोबल आइएमई बैंक र जनता बैंक गाभिने सम्झौता। जर्मनीले नेपाललाई 3 अर्ब 2 करोड आर्थिक सहायता उपलब्ध गराउने, दुर्गम क्षेत्रको सौर्यइनर्जी, शिक्षा तथा स्वास्थ्यमा खर्च गर्नुपर्ने शर्त। र साताको शेयर बजारमा परिसूचक नेप्सेमा उतारचढाव बढ्यो। बिग मर्जरको चर्चाले कारोबार रकममा भने वृद्धि। हामी निरन्तर बिजनेस न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आइफा अवार्ड रोक्नका लागि संसदीय समितिले दिएको निर्देशन मान्य नहुने बताउनु भएको छ। संसदीय समितिले दिएको निर्देशन अनाधिकृत भएको भन्दै प्रधानमन्त्री ओलीले हल्लाको भरमा दिइएको निर्देशन सरकारलाई मान्य नहुने बताउनु भएको हो। पार्टी कार्यालय धुम्बाराहीमा आयोजित पार्टी प्रवेश कार्यक्रममा प्रधानमन्त्री ओलीले भ्रमण वर्ष 2020लाई सफल बनाउन उपयोगी हुने भएकाले सरकारले अवार्ड आयोजना गर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो।
मन्त्री परिषदले गरेको निर्णयमा न्यून लागतमा थोरै लगानीमा धेरै प्रतिफल प्राप्त गर्ने गरी त्यसको आयोजना गर्न स्वीकृति दिने भन्ने कुरा, अरबौं खर्च गर्ने भन्ने हावा कुराहरू अनि सरकारले गर्ने भनेर निर्णय गरी नसकेको, त्यसलाई इजाजत नदिइसकेको बार्गेनिङ अहिले चलिरहेको छ, कुरा भइरहेको छ। त्यो अवस्थामा हल्ला गरेर लौ सर्वनाश भयो देशको भनेर हल्ला पिटाएर रोक्ने आदेश अनधिकृत ढङ्गले फरमान जारी गरेर नबुझेका कुराहरू, त्यसकारण सरकार डिलिङ गरिरहेको छ।
छलफलको क्रममै रहेको अवार्ड आयोजना गर्ने विषयलाई सर्वनाश हुने हो भनी आत्तिने काम संसदीय समितिले गरेकोमा उहाँको असन्तुष्टि थियो। नेपालको व्यापार घाटा निरन्तर बढिरहेको छ। चालु आर्थिक वर्षको 11 महिनामा 13 खर्बको वस्तु आयात गर्दा 78 अर्ब 53 करोडको निर्यात भएको छ। सरकारले हरेक वर्ष आन्तरिक उत्पादन बढाएर व्यापार घाटा न्यूनीकरण गर्ने भने पनि प्रगति निराशाजनक छ। एक रिपोर्ट।
तथ्याङ्क अनुसार नेपालले 6 रुपैयाँको वस्तु निर्यात गर्दा 94 रुपैयाँको आयात गर्छ। चालु आर्थिक वर्षको 11 महिनामा अघिल्लो वर्षको सोही अवधिमा भन्दा 17.45%ले आयात बढेको छ। नेपालको भारत, चीन, युनाइटेड अरब इमिरेट्स, फ्रान्स र इन्डोनेसियासँग बढी व्यापार घाटा छ। आयात निर्यातको अवस्था। भारत आयात 8 खर्ब 41 अर्ब 67 करोड, निर्यात 87 अर्ब 83 करोड 49 लाख। चीन आयात 1 खर्ब 86 अर्ब 60 करोड 43 लाख, निर्यात 1 अर्ब 96 करोड 49 लाख। युनाइटेड अरब इमिरेट्स आयात 32 अर्ब 28 करोड 31 लाख, निर्यात 31 करोड 95 लाख। फ्रान्स आयात 19 अर्ब 52 करोड, निर्यात 1 अर्ब 16 करोड। इन्डोनेसिया आयात 16 अर्ब 62 करोड 77 लाख, निर्यात 1 करोड 17 लाख।
हाम्रा पोलिसिजहरू आयात प्रतिस्थापन गर्ने र निर्यात बढाउने खालका नीतिहरू चाहिँ भएन र यो चाहिँ अहिले भनौँ न 30-35 वर्ष यता जुन व्यापार घाटा भइराखेको चाहिँ छ, निरन्तर भइराखेको चाहिँ छ। यसरी 30-35 वर्ष निरन्तर नेपालले व्यापार घाटा भोगिराखेको अवस्थामा कुनै एक दुई वर्षमा यस प्रकारको घाटालाई चाहिँ रिभर्स गर्ने स्थिति पनि आउँदैन।
सरकारले व्यापार घाटा न्यूनीकरण गर्ने गरी आन्तरिक उत्पादन बढाउने योजना ल्याउँछ, तर कार्यान्वयन नहुँदा परनिर्भरता बढ्दो छ। नेपालले Canada, Malaysia, Switzerland, United State, Vietnam, Argentina, Ukraine लगायत 157 मुलुकबाट आयात गर्छ। आयातलाई प्रतिस्थापन गर्न सरकारले उत्पादनशील क्षेत्रलाई व्यवस्था गरेको विज्ञको तर्क छ। कुन देशसँग कति व्यापार घाटा? भारत व्यापार घाटा 7 खर्ब 85 अर्ब 8 करोड। चीन व्यापार घाटा 1 खर्ब 84 अर्ब 63 करोड 93 लाख। युनाइटेड अरब इमिरेट्स व्यापार घाटा 31 अर्ब 96 करोड।
फ्रान्स व्यापार घाटा 18 अर्ब 35 करोड। इन्डोनेसिया व्यापार घाटा 16 अर्ब 60 करोड 83 लाख।
निर्यात बढाऊ भनेर त हामीले उत्पादनै नभएपछि के बढाउने हो? निर्यात त उही मान्छेको हाड र छाला अनि रगत पो निर्यात गरिरहेछौँ त होइन हामीले। तर वर्ल्ड ब्याङ्कले भने त्यसो होइन होला, उत्पादन गर, ती वस्तुहरू र सेवाहरू निर्यात गर्दा हुन त सेवा त लेबर चाहिँ सप्लाई गरे चाहिँ सेवा हो, तर पनि एकदम चुनिएका र मेहनती कामदारहरूलाई बाहिर पठाएर उत्पादन वृद्धि गर्छौँ भन्ने त्यो वास्तवमा विचार गर्न लायकको विषय हो क्या। त्यसो गरेर कहिले पनि उत्पादन वृद्धि हुन सक्दैन।
अत्यावश्यक वस्तु बाहेक अन्यको आयात घटाउने नीति अनुरूप सरकारले पछिल्लो पटक मोटर र पार्ट्स खरिदमा कडाई गरेको छ। विद्युतीय सवारी साधनको प्रयोगलाई मात्रै बढावा दिन सके पनि व्यापार घाटा निकै कम हुने जानकारहरू बताउँछन्। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छबिलाल बगाले, काठमाडौँ।
ग्लोबल आइएमई बैंक र जनता बैंक बीच मर्जरमा जाने सम्झौता भएको छ। दुवै बैंकका अध्यक्षले मर्जरमा जाने विषयमा हस्ताक्षर गरेका हुन्। दुई बैंक बीच भएको सम्झौता अनुसार नयाँ बन्ने बैंकको नाम ग्लोबल बैंक हुनेछ भने प्रमुख कार्यकारी अधिकृतमा जनता बैंकका परशुराम कुँवर छेत्रीले निरन्तरता पाउनेछन्। वरिष्ठ डेपुटी सिओमा महेश ढकाल हुनुहुनेछ। अहिले भएको सहमति अनुसार संयुक्त मर्जर कमिटी समेत बनाइएको छ। कमिटीको संयोजकमा ग्लोबल आइएमई बैंकका निर्देशक छन् भने सहसंयोजकमा जनता बैंकका निर्देशक छन्। प्रारम्भिक मूल्याङ्कन अनुसार जनता बैंकका सेयरधनीलाई एक सेयर बराबर 85 रुपैयाँ हाराहारी दिने सहमति भएको छ। तर सम्पत्ति तथा दायित्व मूल्याङ्कनपछि सेयर आदान प्रदान अनुपात कायम गरिने सहमति समेत भएको छ। जर्मनीले नेपाललाई 3 अर्ब 2 करोड आर्थिक सहायता उपलब्ध गराउने भएको छ। अर्थ सचिव डाक्टर राजन खनाल र नेपालका लागि जर्मनका राजदूत रोलान्ड सेफर बीच नेपाललाई आर्थिक सहायता उपलब्ध गराउने समझदारी पत्रमा हस्ताक्षर भएको हो। नेपालको दुर्गम क्षेत्रको सौर्यइनर्जी, शिक्षा तथा स्वास्थ्य सेवामा उचित व्यवस्थापन गर्न जर्मनीले सो आर्थिक सहायता उपलब्ध गराउने समझदारी गरिएको हो। जर्मनीले नेपालको सामाजिक आर्थिक विकासका लागि आर्थिक तथा प्राविधिक सहायता उपलब्ध गराउँदै आएको छ। कार्यक्रममा अर्थ सचिव खनालले नेपालको पूर्वाधार विकास तथा शिक्षा र स्वास्थ्यको क्षेत्रमा जर्मनीले गर्दै आएको सहयोगप्रति आभार व्यक्त गर्नुभएको थियो। मुक्तिनाथ विकास बैंकले ललितपुरको बाडे गाउँ र इमाडोलमा एकसाथ दुई शाखा सञ्चालनमा ल्याएको छ। यससँगै बैंकको 39 जिल्लामा 119 शाखा पुगेको छ। एक रिपोर्ट। नयाँ शाखा सञ्चालनमा आएसँगै मुक्तिनाथ विकास बैंकको शाखा सङ्ख्या 119 पुगेको छ। हाल बैंकले 39 जिल्लामा बैंकिङ सेवा दिँदै आएको छ। नयाँ शाखाको उद्घाटन कार्यक्रममा बैंकले नेपाल राष्ट्र बैंकले निर्दिष्ट गरेका उद्देश्य अनुसार नै वित्तीय सेवा दिने योजना बनाएको बैंकका कार्यकारी अधिकृत प्रद्युम्न पोखरेलले जानकारी दिनुभयो। बैंकले उत्पादनमूलक क्षेत्रमा लगानी गरेको छ। ग्रामीण क्षेत्रमा सबैभन्दा बढी शाखा रहेको यो बैंकको लगानी कृषि क्षेत्रमा बढिरहेको समेत पोखरेलले बताउनुभयो।
हाम्रो उत्पादनशीलतालाई हामीले जुन रासायनिक मल छ त्यो रासायनिक मल नभइकन हामीले चाहिँ अर्ग्यानिक मल कसरी बढीभन्दा बढी चाहिँ हामीले प्रमोट गर्न सक्छौँ। हाम्रो लगानीबाट, हाम्रो विभिन्न क्रियाकलापबाट, ब्याङ्कको विभिन्न वित्तीय सेवा दिने क्रममा हुने क्रियाकलापबाट त्यसबाट हामीले चाहिँ अगाडि बढाउने हाम्रो सोच रहेको छ।
बाडे गाउँमा स्थापना भएको शाखाको उद्घाटन गर्दै गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जनले बैंकले त्यस क्षेत्रमा निक्षेप सङ्कलनमा मात्र ध्यान नदिएर कृषि क्षेत्रमा बढीभन्दा बढी लगानी गर्नेछ भन्ने विश्वास व्यक्त गर्नुभयो।
उत्पादनलाई चाहिँ एउटा बजारसम्म लैजाने जुन चाहिँ सुनिश्चितता राज्यले गर्नुपर्ने थियो, त्यो चाहिँ गर्न सकेको अवस्था छैन। त्यसकारण यसलाई एउटा चाहिँ परिमार्जन गरेर कि मुक्तिनाथ बैङ्कले अथवा मुक्तिनाथ कृषि कम्पनीले कि किसानले उत्पादन गरेको चाहिँ उत्पादनलाई एउटा चाहिँ बजारसम्म लैजाने एउटा चाहिँ ग्यारेन्टी चाहिँ तपाईँले चाहिँ गर्न सक्नुभयो भने अझ यो बैङ्कको चाहिँ महत्त्व अझ बढ्न सक्दछ।
बैंकले इमाडोलमा सञ्चालनमा ल्याएको शाखाको उद्घाटन गर्दै नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक भुवन कडेलले केन्द्रीय बैंकले कृषि क्षेत्रमा कर्जा लगानी गर्न प्रोत्साहन गरेको उल्लेख गर्नुभयो।
सकेसम्म कसरी यो व्यावसायिक हिसाबको कृषि कर्जा, साना मझौला कर्जा अथवा यो शिक्षित बेरोजगार कर्जा अथवा यस्तै अब महिला उद्यमी कर्जा, हरेक शीर्षकमा हामीले पहल गरिरहेका छौँ।
बैंकले साना तथा उत्पादनमूलक क्षेत्रमा लगानी बढाउने उद्देश्य राखेको प्रमुख कार्यकारी अधिकृत पोखरेलले जानकारी दिनुभयो। हाल बैंकको चुक्ता पुँजी 3 अर्ब 6 करोड 47 लाख 60,000 रुपैयाँ रहेको छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। उद्यमीहरूलाई प्रवर्धन गर्नका लागि सिद्धार्थ बैंकले युके एड सक्षम एक्सेस टु फाइनेन्स बीच साझेदारी गर्ने भएको छ। बैंकले साना तथा मझौला उद्योगलाई बैंकिङ सेवा दिने उद्देश्यसहित साना तथा मझौला उद्योग कर्जा सम्बन्धी सम्झौतामा दुई पक्षबीच सम्झौता भएको जनाएको छ। सम्झौता अनुसार नवीनतम तथा दिगो पद्धति मार्फत साना तथा मझौला उद्योगहरूको वित्तीय आवश्यकतालाई पूरा गर्ने लक्ष्य राखिएको छ। कार्यक्रममा सिद्धार्थ बैंकका प्रमुख कार्यकारी अधिकृत शम्भुनाथ गौतमले बैंकले लघु, साना तथा मझौला उद्योगहरूलाई अर्थतन्त्रको मेरुदण्डका रूपमा हेरेकाले सम्झौता गरेको जानकारी दिनुभयो। बैंकले आफूले थालेको यो कदमले साना उद्यमीहरूलाई प्रोत्साहन गर्ने विश्वास समेत व्यक्त गरेको छ। त्यस्तै बैंकले साना तथा मझौला क्षेत्रको कर्जा विस्तारमा अग्रणी बैंकका रूपमा स्थापित गर्ने लक्ष्य लिएको समेत जनाएको छ। मालपोत कार्यालय नुवाकोटले सर्भरमा खराबी आएको भन्दै अनलाइनबाट तत्काल हुने काम 10 दिन लगाइदिने गरेको सेवाग्राहीले बताएका छन्। सरकारले प्रविधियुक्त सेवा दिने भन्दै अनलाइन लागू गरे पनि नुवाकोट मालपोतका सेवाग्राहीले सहज रूपमा सेवा पाउन सकेका छैनन्। एक रिपोर्ट। मालपोत कार्यालय नुवाकोटमा सेवा लिन आउनेहरूले कर्मचारीले सर्भरमा समस्या आएको भन्दै काममा ढिलाइ गरिदिएको गुनासो गरेका छन्। सर्भरमा समस्या आउँदा अनलाइनले काम नगर्ने भन्दै आफूहरूको काममा ढिलाइ गरिदिएको आरोप सेवाग्राहीको छ। कार्यालयमा सेवाग्राहीको चाप नहुँदा समेत सहजै काम हुन नसकेको उनीहरू बताउँछन्। जग्गा पास, नामसारी, दाखिल खारेज लगायतका सेवा लिन सेवाग्राही मालपोत आउँछन्, तर अनलाइनमा समस्या आएको भन्दै काम नहुँदा दुःख पाएको गुनासो उनीहरूको छ।
जस्तो घरबाट सिफारिस लिएर एउटा प्रतिलिपि लिनको लागि पनि जनताले 5 दिन 6 दिन धाउनु पर्ने भयो। अब यो प्रविधिले जनतालाई सुविस्ता दिला भन्दा जनतालाई दुःख दिएको अनुभूति।
बन्दैन तपाईँलाई यहाँको एउटा कर्मचारी गएर त्यहाँ मुचुल्का उठाउनुपर्छ, अनि त्यसले यो जग्गा चाहिँ उहाँको नै हो भनेर चाहिँ सबैजनाले बोलिदिइसकेपछि मात्रै तपाईँको जग्गा चाहिँ त्यो पासको प्रोसेस त्यो चाहिँ नाम चाहिँ मिल्ने प्रोसेसतिर जान्छ, नत्र नि यो आज काम हुँदैन भनेर त्यो चाहिँ आज रद्द गरिसकेको अवस्था छ।
चल्यायो नचल्यायो, हिजो आउँदाखेरि 3 बजे होइन काम रोकियो, काम भएन। अब अहिले पनि यहाँ 10 बजीदेखि आयो, 11 11:30 बज्नु लागिसक्यो, 1.5 घन्टा भइसक्यो।
गत 10 महिनादेखि नुवाकोटको मालपोत कार्यालयले अनलाइन प्रणाली मार्फत सेवा दिँदै आएको छ, तर पनि सेवाग्राहीले समयमै सेवा पाउन सकेका छैनन्। जिल्ला मालपोत कार्यालयले अहिले अनलाइनको समस्या नभई कर्मचारी अभावले समस्या आएको बताएको छ। 32 जना कर्मचारीको दरबन्दी भए पनि 14 जनाको मात्रै पदपूर्ति भएकाले सेवा दिन गाह्रो भएको कार्यालयको भनाइ छ।
पहिलेको जमानाको दरबन्दी भनेको 32 जनाको हो, अहिले 14 जना मात्रै छन्, आधाभन्दा कम छ भनेपछि त काम त यसै हो, लोड ओभरलोड, मान्छेको उत्तिकै किताकाट बढ्दै गएको छ, जनसङ्ख्या बढ्दै गएको छ, जनशक्ति चाहिँ झन् कम छ।
सर्वसाधारणले चिने जानेको काम तुरुन्तै हुने तर आफूहरूलाई बेवास्ता गरेको आरोप समेत लगाएका छन्। त्यस्तै प्रक्रिया र आवश्यक कागजात नपुगेको भन्दै आफूहरूको काम रोकिदिने गरेको गुनासो समेत सेवाग्राहीको छ। नुवाकोटबाट रामहरि गजुरेलको रिपोर्ट। शुक्रबार नेपाली बजारमा सुन चाँदीको मूल्य स्थिर रहेको छ। व्यवसायीहरूका अनुसार अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको मूल्यमा कुनै उतार चढाव देखिएको छैन, जसले गर्दा नेपाली बजारमा पनि मूल्य स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले प्रति तोला फाइन गुणस्तरको सुन 65,000 रुपियाँमा कारोबार भएको जनाएको छ। तेजाबी सुन प्रति तोला 64,700 रुपियाँमा कारोबार भएको छ। नेपाली बजारमा 10 दिन यता सुनको मूल्य स्थिर रहेको छ। चाँदी पनि स्थिर रहँदै प्रति तोला 730 रुपियाँमा कारोबार भएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। यो साता शेयर बजारमा परिसूचक नेप्से बढेको छ। कारोबार रकममा पनि गत साताभन्दा सुधार भएको छ। बैंकहरू एक आपसमा गाभिने चर्चाले शेयर बजारमा कारोबार बढेको छ, जसको प्रभाव परिसूचक नेप्सेमा पनि देखिएको हो। एक रिपोर्ट। शेयर बजारमा यो साता परिसूचक नेप्से उतार चढाव बीच 3.3 अङ्कले बढेर बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि बढेको छ। कारोबार रकम पनि गत साताभन्दा बढेको छ। यो साता 2 अर्ब 66 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। साताभर बैंक तथा वित्तीय संस्थाको मर्जर हुने हल्लाले सेयर परिसूचक प्रभावित भएको हो। नेपाल राष्ट्र बैंकले बिहिबारसम्म मर्जरमा जानका लागि जोडी खोज्न समय दिएकाले पनि लगानीकर्ताले बैंकहरूको सेयरको कारोबार बढाएका हुन्। साना बैंकहरू ठूला बैंकसँग मर्जरमा जाने हल्लाले गर्दा Prabhu bank, civil bank, Kumari bank, mega bank, जनता बैंक लगायतका बैंकको सेयरको माग बढेको थियो, जसले गर्दा सेयर परिसूचक नेप्सेमा उतार चढाव देखियो। तर कतिपय लगानीकर्ताले मौद्रिक नीति मार्फत कस्तो नीति आउँछ भन्नेमा अझै अन्यल रहेकाले सेयरको बिक्री चाप बढाएका छन्, जसले गर्दा परिसूचक नेप्सेमा उतार चढाव देखिएको थियो। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। आइफा अवार्ड रोक्न संसदीय समितिले दिएको निर्देशन मान्य नहुने प्रधानमन्त्री ओलीको भनाई, हल्लाको भरमा निर्देशन दिएको भन्दै असन्तुष्टि। आयातमा उच्च वृद्धि हुँदा देशको व्यापार घाटा झनै बढ्दै 11 महिनामा 13 खर्ब रुपैयाँ बढेको वस्तु आयात, व्यापार घाटा 12 खर्ब नाघ्यो। राष्ट्र बैंकले मर्जरमा जान निर्देशन दिएपछि बिग मर्जरको चर्चा बढ्यो। ग्लोबल आइएमई बैंक र जनता बैंक गाभिने सम्झौता। जर्मनीले नेपाललाई 3 अर्ब 2 करोड आर्थिक सहायता उपलब्ध गराउने, दुर्गम क्षेत्रको सौर्यइनर्जी, शिक्षा तथा स्वास्थ्यमा खर्च गर्नुपर्ने शर्त। र साताको शेयर बजारमा परिसूचक नेप्सेमा उतारचढाव बढ्यो। बिग मर्जरको चर्चाले कारोबार रकममा भने वृद्धि। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।